सन् 1954मा ग्वाटेमालामा भएको CIA को गुप्त सैन्य अभियान, जसलाई अपरेसन पीबी सक्सेस भनिन्छ, यो शीतयुद्धकालीन अमेरिकी परराष्ट्र नीतिको एउटा महत्त्वपूर्ण र विवादास्पद घटना हो, जुन अपरेसनले ग्वाटेमालाको लोकतान्त्रिक रूपमा चुनिएको सरकारलाई हटाएर अमेरिकी हित अनुकूलको अधिनायकवादी शासन स्थापना गरेको थियो, जसका दूरगामी परिणामहरू ग्वाटेमाला र ल्याटिन अमेरिका दुवैमा देखिएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अपरेसन पीबी सक्सेस मार्फत कसरी अमेरिकाले कमजोर देशको लोकतान्त्रिक प्रक्रियालाई समाप्त पारेको थियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। दोस्रो विश्वयुद्धपछि विश्व दुई ध्रुवीय शक्तिहरू संयुक्त राज्य अमेरिका पुँजीवादी धार र यता सोभियत सङ्घ साम्यवादी धारमा विभाजित भयो। यो शीतयुद्धको समयमा अमेरिकाले विश्वभर साम्यवादको विस्तारलाई रोक्न डोमिनो सिद्धान्तलाई अङ्गीकार गर्यो। यस सिद्धान्त अनुसार यदि एउटा देश साम्यवादी भयो भने त्यसका छिमेकी देशहरू पनि साम्यवादी हुने खतरा हुन्छ। ल्याटिन अमेरिकालाई अमेरिकाले आफ्नो प्रभाव क्षेत्रको रूपमा हेर्दथ्यो र यस क्षेत्रमा कुनै पनि कम्युनिस्ट प्रभावलाई गम्भीर खतरा मानिन्थ्यो। के तपाईले कहिल्यै केरा गणतन्त्र भन्ने शब्द सुन्नु भएको छ? सायद अवश्य नै सुन्नु भएको होला। त्यसो त नेपालको गणतन्त्रलाई पनि बेलाबखत केरा गणतन्त्रको नामले व्यङ्ग्य गर्ने गरिन्छ। तर सायद तपाईलाई बनाना रिपब्लिक अर्थात् केरा गणतन्त्र यस शब्दको उत्पत्तिको कारण थाहा नहोला। यो शब्दलाई तपाईले जुन प्रतीकात्मक रूपमा बुझिरहनु भएको छ, त्यसको विपरीत यसको अर्थ इतिहासको वास्तविक घटनासँग जोडिएको छ। ग्वाटेमाला मध्य अमेरिकाको एउटा सानो देश हो जो लामो समयसम्म अमेरिकाको आर्थिक प्रभावमा थियो। विशेष गरी अमेरिकी कम्पनी युनाइटेड फ्रुट कम्पनीको ग्वाटेमालामा ठूलो आर्थिक र राजनीतिक प्रभाव परेको हुँदा यो कम्पनीले ग्वाटेमालाको ठूलो भूभाग र पूर्वाधार नियन्त्रणमा लिएको थियो। यस कम्पनीले ग्वाटेमालाको रेलवे, बन्दरगाह र सञ्चार प्रणालीमाथि पनि ठूलो नियन्त्रण जमाएको थियो, जसले गर्दा ग्वाटेमालाको अर्थव्यवस्थामा यसले गहिरो पकड बनाएको थियो। यो कम्पनीले ग्वाटेमालाका भूमि, श्रम र सरकारमाथि यति धेरै प्रभाव राख्थ्यो कि त्यहाँको सरकार नै युनाइटेड फ्रुट कम्पनीको निर्देशनमा चल्न बाध्य हुन्थ्यो। त्यो समय ग्वाटेमाला र होन्डुरस जस्ता देशहरूमा ठूलो मात्रामा केरा उत्पादन हुने गर्थे। यी देशहरूको अर्थव्यवस्था मुख्य रूपमा केरा र अन्य कृषि उपजको निर्यातमा निर्भर थियो। तर अमेरिकी कम्पनीहरूले यी देशहरूमा सस्तो मूल्यमा केरा उत्पादन गर्ने र त्यसलाई अमेरिका तथा युरोपमा बेचेर ठूलो नाफा कमाउँथे। देशको अर्थतन्त्र केराको खेतीमा निर्भर भए पनि त्यसको निर्यातमा विदेशी कम्पनीहरूको मात्र एकाधिकार थियो। सन् 1904मा अमेरिकी लेखक ओ हेनरीले आफ्नो पुस्तक क्याबेजेस एन्ड किङ्समा पहिलो पटक केरा गणतन्त्र शब्दको प्रयोग गरेका थिए। उनले यो नाम दिनुको मतलब कसरी विदेशी कम्पनीको स्वार्थले राष्ट्रिय नीतिलाई निर्देशित गरिरहेको छ भन्ने कुरा उल्लेख गरेका थिए। त्यसैले बनाना रिपब्लिक अर्थात् केरा गणतन्त्रलाई आज विश्वभर विदेशी स्वार्थले राष्ट्रिय नीतिलाई निर्देशित गरेको छ भन्ने सन्दर्भमा प्रतीकात्मक रूपमा प्रयोग गर्ने गरिन्छ। ग्वाटेमालाको लोकतान्त्रिक क्रान्ति। सन् 1944मा ग्वाटेमालामा एक लोकतान्त्रिक क्रान्ति भयो, जसले तानाशाही शासनको अन्त्य गर्यो र 10 वर्षको लोकतान्त्रिक युगको सुरुवात गर्यो। यस क्रान्तिको परिणामस्वरूप सन् 1951मा ज्याकोबो आर्बेन्ज गुजम्यान राष्ट्रपतिमा निर्वाचित भए। आर्बेन्जले ग्वाटेमालामा गहिरो सामाजिक र आर्थिक सुधारहरू ल्याउने प्रतिबद्धता व्यक्त गरे। उनको सबैभन्दा महत्त्वपूर्ण सुधारहरूमध्ये एक थियो कृषि कानून सुधार। यो कानूनको उद्देश्य ठूला जग्गाहरूलाई अधिग्रहण गरी भूमिहीन किसानहरूलाई वितरण गर्नु थियो। यस कानूनले विशेष गरी ठूलो मात्रामा रहेको युनाइटेड फ्रुट कम्पनीको जमिनलाई असर गर्यो, जसको अधिकांश खेतीयोग्य जमिन निष्क्रिय अवस्थामा थियो र उत्पादनशील रूपमा प्रयोग भइरहेको थिएन। त्यसैले अब यस्ता बाँझो खेतीयोग्य जमिन सरकारले अधिग्रहण गरी भूमिहीन किसानहरूलाई दिने योजना बनायो। सरकारले कम्पनीको अधीनमा रहेका त्यस्ता जमिनको क्षतिपूर्ति दिँदा कम्पनीले पहिले तिरेको करको आधारमा दिने प्रस्ताव गर्यो। तर यसरी उनीहरूलाई पहिले तिरेको करको आधारमा क्षतिपूर्ति दिँदा कम्पनीहरूलाई निकै घाटा हुन्थ्यो, किनकि सरकारले तिरेको मुआब्जा वास्तविक बजार मूल्यभन्दा धेरै कम थियो। आर्बेन्जको उद्देश्य ग्वाटेमालालाई अर्धसामन्ती राज्यबाट एक आधुनिक पुँजीवादी राष्ट्रमा रूपान्तरण गर्नु थियो। उनले यो सुधारबाट ग्रामीण गरिबी हट्ने, कृषि उत्पादन बढ्ने र देशको अर्थतन्त्र बलियो हुने तर्क दिएका थिए। तर यता युनाइटेड फ्रुट कम्पनीले कृषि सुधार कानूनको कडा विरोध गर्यो। कम्पनीले आफ्नो जग्गाको मूल्य कम मूल्याङ्कन गरिएको र यो एक किसिमको कम्युनिस्ट हडप भएको दावी गर्यो।
कम्पनीको अमेरिकामा बलियो राजनीतिक सम्बन्ध थियो। अमेरिकी सरकारमा कम्पनीका उच्च अधिकारीहरू र सेयरधनीहरू संलग्न थिए। तत्कालीन अमेरिकी विदेश मन्त्री जोन फोस्टर डलेस र उनका भाइ CIA निर्देशक एलेन डलेस दुवैको युनाइटेड फ्रुट कम्पनीसँग प्रत्यक्ष सम्बन्ध थियो। जोन फोस्टर डलेसले कम्पनीको कानुनी सल्लाहकारको रूपमा काम गरिरहेका थिए भने एलेन डलेस कम्पनीको बोर्ड सदस्य थिए। यसबाहेक राष्ट्रपति ड्वाइट डी आइसेनहावेरका निजी सचिव एन्डरसन पियर्सन पनि कम्पनीका सेयरधनी थिए। यसरी अमेरिकी सरकारको उच्च तहमा कम्पनीको स्वार्थलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूको उपस्थिति थियो, जसले CIA हस्तक्षेपका लागि आधार तयार पारेको थियो। कम्पनीले अमेरिकी सरकारलाई आर्बेन्स सरकार साम्यवादी रहेको र सोभियत सङ्घको प्रभावमा रहेको भनी लबिङ गर्न थाल्यो। यद्यपि आर्बेन्सले आफू साम्यवादी नभएको र आफ्नो नीतिहरू ग्वाटेमालाको विकासका लागि आवश्यक रहेको बारम्बार स्पष्ट पारेका थिए, तर शीतयुद्धको मानसिकतामा डुबेको अमेरिकी प्रशासनले यसलाई कम्युनिस्ट खतराको रूपमा लियो। अपरेसन पिबी सक्सेसको योजना। त्यसपछि अब CIAले आर्बेन्स सरकारलाई हटाउन अपरेसन पिबी सक्सेसको गोप्य योजना बनायो। यस अपरेसनको मुख्य उद्देश्य सैनिक कु गराउनु थियो, तर यसलाई ग्वाटेमालाका देशभक्तहरूद्वारा गरिएको विद्रोहको रूपमा देखाउनु थियो। यो अपरेसन एक विस्तृत बहुआयामिक रणनीतिमा आधारित थियो, जसले सैनिक, मनोवैज्ञानिक र कूटनीतिक दबावलाई एकसाथ प्रयोग गर्यो। यस योजनाले सानातिना सैन्य कार्यहरूभन्दा पनि मनोवैज्ञानिक युद्धलाई प्रमुख हतियारको रूपमा प्रयोग गर्ने लक्ष्य राखेको थियो, जसको उद्देश्य आर्बेन्स सरकार र ग्वाटेमालाको सेनाको मनोबल घटाउनु थियो। योजना अन्तर्गत CIAले प्रोपोगन्डा अभियानलाई प्राथमिकता दियो। यसको मुख्य हतियार भोइस अफ लिबरेसन नामक एक गोप्य रेडियो स्टेसन थियो, जुन होन्डुरसबाट सञ्चालन गरिएको थियो। यो स्टेसनले ग्वाटेमालाभर आर्बेन्स सरकार विरुद्ध झुटो समाचार, अफवाह र उत्तेजित सामग्रीहरू प्रचार गर्यो। यसले आर्बेन्सलाई एक कठपुतली कम्युनिस्टको रूपमा चित्रण गर्यो र उनको सरकारलाई भ्रष्ट, असक्षम र जनताको दुश्मनको रूपमा प्रस्तुत गर्यो। प्रोपोगन्डाको उद्देश्य जनतामा डर र असन्तुष्टि फैलाउनु, सेनाको मनोबल गिराउनु र सरकारलाई आन्तरिक रूपमा कमजोर पार्नु थियो। यसमा सरकारका सदस्यहरूबीच अविश्वास र विभाजन सिर्जना गर्ने लक्ष्य पनि राखिएको थियो। दोस्रो महत्त्वपूर्ण रणनीति सैन्य प्रशिक्षण र हतियार प्रदान गर्नु थियो। CIAले कर्नेल कार्लोस कास्टिलो आर्मासको नेतृत्वमा एक सानो विद्रोही सेनालाई गोप्य रूपमा होन्डुरस र निकारागुआमा प्रशिक्षण दियो र अत्याधुनिक हतियारहरू उपलब्ध गरायो। यस सेनालाई मुक्ति सेना भनियो। यद्यपि यो सेना सैन्य रूपमा आर्बेन्सको नियमित सेनाभन्दा धेरै सानो थियो र प्रत्यक्ष युद्धमा जित्न सक्ने क्षमता राख्दैनथ्यो। यसको मुख्य भूमिका मनोवैज्ञानिक दबाव सिर्जना गर्ने र सरकारलाई वास्तविक आक्रमणको भ्रम दिने थियो। यसका साथै CIAले मनोवैज्ञानिक युद्धको व्यापक प्रयोग गर्यो। उनीहरूले ग्वाटेमालाका सहरहरूमाथि हवाई हमलाको त्रास सिर्जना गर्न साना विमानहरू उडाए। यी विमानहरूले खसालेको बम ठूलो आवाजमा विस्फोट हुँदा नागरिकहरूमा व्यापक डर र आतङ्क फैलायो। यस्ता कामको उद्देश्य वास्तविक हमला गर्नुभन्दा पनि जनता र सेनालाई आर्बेन्स सरकार सुरक्षित छैन भन्ने महसुस गराउनु थियो। CIAले सरकारी अधिकारीहरू र सेनाका कमान्डरहरूलाई अज्ञात धम्कीहरू पनि पठाएको थियो, जसले उनीहरूको हिम्मत कमजोर पार्न मद्दत गर्यो। यसबाहेक उनीहरूले ग्वाटेमालाको अर्थव्यवस्थालाई कमजोर बनाउन र सरकारको वैधतामाथि प्रश्न उठाउन विभिन्न आर्थिक र राजनीतिक दबावका उपायहरू पनि अपनाए। यति मात्र होइन, अपरेसनको अर्को महत्त्वपूर्ण भाग कूटनीतिक दबाव पनि थियो। अमेरिकी सरकारले अन्य ल्याटिन अमेरिकी देशहरूलाई पनि ग्वाटेमालालाई एक्लो पार्न र आर्बेन्स सरकार विरुद्ध दबाव सिर्जना गर्न मनायो। यसरी अमेरिकी विदेश मन्त्रालयले अमेरिकी राज्यहरूको सङ्गठनमा ग्वाटेमालालाई साम्यवादी खतराको रूपमा प्रस्तुत गर्यो र यसको विरुद्धमा सामूहिक कारवाहीको लागि आह्वान गर्यो। यसले ग्वाटेमालालाई अन्तर्राष्ट्रिय समुदायमा एक्लो पार्न मद्दत गर्यो र आर्बेन्स सरकारमाथि थप दबाव सिर्जना भयो। यी सबै रणनीतिहरूको संयोजनले आर्बेन्स सरकारलाई आन्तरिक र बाह्य दुवैतर्फबाट कमजोर पार्ने लक्ष्य राखेको थियो। अपरेसनको कार्यान्वयन। सन् 1954 जुलाई 18मा कर्नेल कास्टिलो आर्मासको नेतृत्वमा रहेको CIA समर्थित विद्रोही सेनाले होन्डुरसबाट ग्वाटेमालामा प्रवेश गर्यो। यी विद्रोही सेनाको सङ्ख्या करिब 480 मात्र थियो, जुन आर्बेन्सको सेनाभन्दा धेरै सानो थियो र यो राष्ट्रिय सेनासँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा थिएन। तर CIAले साइकोलोजिकल वारफेयरमा ठूलो जोड दिएको हुँदा आर्बेन्स सरकार समेत आत्तिएको थियो।
सीआईएले ग्वाटेमालाको सरकार र जनताको मनोबल कमजोर पार्न मनोवैज्ञानिक युद्धको सहारा लिएको हुँदा उनीहरूले साना विमानहरू मार्फत नक्कली हवाई हमला गराएसँगै यता भोइस अफ लिबरेसन नामक रेडियो स्टेसनबाट लगातार प्रचार गरेर विद्रोही सेना शक्तिशाली छ र आर्बेन्जको हार निश्चित छ भन्ने सन्देश फैलाए। यसको परिणामस्वरूप ग्वाटेमालाको सेनाको मनोबल घट्दै गयो। अमेरिकी प्रभावमा रहेका सेनाका उच्च अधिकारीहरूले आर्बेन्जलाई सहयोग गर्न अस्वीकार गरे। उनीहरूले आर्बेन्जलाई राजीनामा दिन दबाब दिए। सीआईएले गोप्य रूपमा सैन्य कमान्डरहरूसँग सम्पर्क गरी उनीहरूलाई कुमा साथ दिन वा तटस्थ बस्न प्रोत्साहित गरेको थियो। यी सबै दबावका कारण अन्ततः ज्याकोबो आर्बेन्जले सन् 1954 जुन 27मा राजीनामा दिए। त्यसपछि अमेरिकी समर्थन प्राप्त कास्टिलो आर्मासले सत्ता कब्जा गरे। दीर्घकालीन परिणाम र प्रभावहरू। आर्बेन्जको राजीनामापछि कर्नेल कार्लोस कास्टिलो आर्मासको नेतृत्वमा नयाँ सरकार स्थापना भयो। यो सरकारले आर्बेन्जका सबै सुधारलाई रद्द गर्यो, विशेष गरी कृषि सुधार कानुनलाई। युनाइटेड फ्रुट कम्पनीले आफ्नो जग्गा फिर्ता पायो र ग्वाटेमालामा अमेरिकी आर्थिक प्रभुत्व पुनर्स्थापित भयो। यो हस्तक्षेपले ग्वाटेमालाको सामाजिक र राजनैतिक संरचनामा गहिरो र विनाशकारी प्रभावहरू छोड्यो, जसका परिणामहरू दशकौंसम्म देखा परिरहे। अपरेसन पिबी सक्सेसले ग्वाटेमालाको लोकतान्त्रिक प्रक्रियालाई समाप्त गर्यो र दशकौंसम्म सैन्य शासन र अधिनायकवादको युग सुरु भयो। कास्टिलो आर्मासको सरकारले राजनैतिक पार्टीहरूलाई प्रतिबन्ध लगायो, नागरिक अधिकारहरू निलम्बन गर्यो र लोकतान्त्रिक संस्थाहरूलाई ध्वस्त पार्यो। यस कुले ग्वाटेमालालाई राजनैतिक स्थिरताको मार्गबाट विचलित गरी अस्थिरता र दमनको चक्रमा धकेल्यो। यति मात्र होइन, सैन्य शासकहरूले विपक्षीहरूलाई दबाउन र असन्तुष्टिहरूलाई कुल्चनका लागि चरम हिंसा र मानवाधिकार उल्लङ्घनको सहारा लिए। वामपन्थी समर्थकहरू, किसान नेताहरू, विद्यार्थीहरू र मजदुर सङ्घका सदस्यहरूलाई लक्षित गरी ठूलो मात्रामा पक्राउ, यातना र हत्या गरियो। यी दमनकारी नीतिहरूले ग्वाटेमालाको समाजमा गहिरो घाउ छोडे र जनतामा डर र अविश्वासको भावना पैदा गरे। यसैको परिणामस्वरूप ग्वाटेमालामा गृहयुद्धको बीजारोपण हुन पुग्यो। सन् 1960 देखि 1996 सम्म ग्वाटेमालामा लामो र रक्तपातपूर्ण गृहयुद्ध चल्यो, जसमा 2 लाखभन्दा बढी मानिस मारिए वा बेपत्ता भए। दशकौंसम्म देश राजनीतिक अस्थिरता, गरिबी र भ्रष्टाचारको चङ्गुलमा फस्न पुग्यो। तर यता अपरेसन पिबी सक्सेस भएसँगै अब ल्याटिन अमेरिकाका अन्य देशहरूमा समेत क्रमिक रूपमा अमेरिकी हस्तक्षेपहरू बढ्दै गयो। सीआईएको अपरेसन पिबी सक्सेस अमेरिकी परराष्ट्र नीतिको एउटा कालो अध्याय हो। यस अपरेसनले गृहयुद्धको नाममा एउटा सार्वभौम र लोकतान्त्रिक देशमा गरिएको हस्तक्षेपको उदाहरण प्रस्तुत गर्यो, जसले ग्वाटेमालाको इतिहासमा गहिरो र नकारात्मक प्रभाव पार्यो। यस घटनाले भू राजनीतिक स्वार्थ र कर्पोरेट हितका लागि कसरी लोकतन्त्रलाई बलिदान दिन सकिन्छ भन्ने कुराको कटु यथार्थलाई उजागर गरेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।